ललितपुर महानगरपालिका 15 अन्तर्गत खुमलटार टोलमा नेपाली कांग्रेसको निर्वाचन पछिको समीक्षा बैठक सम्पन्न भएको छ। बैठकमा भर्खरै सम्पन्न निर्वाचनमा पार्टीले हासिल गरेका उपलब्धि र भोग्नु परेका पराजयका कारणहरूबारे विस्तृत छलफल गरिएको थियो।
सर्वप्रथम त म 15 नम्बर वडाको हाम्रो खुमलटार टोल इकाइ कार्य समिति नेपाली कांग्रेसका सभापति श्याम राउतलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो 2082 साल प्रतिनिधि सभा चुनावमा हामी 21 गते, फागुन 21 गते हामीलाई कम भोट आएकोमा कसरी आएर के गरे भन्ने कुरामा समीक्षा बैठक राखेकोमा उहाँलाई धन्यवाद दिँदै मेरा भनाइ राख्न गइरहेको छु। र हामीले चुनाव हार्नुमा अहिलेको जुन माहौल र उसले गर्दाखेरि र एउटा हुइप जुन घन्टी घन्टी भनेर घन्टीतिर गएको देखियो, त्यसमा पनि हाम्रा क्रियाशील सदस्यहरूले काङ्ग्रेसप्रति एउटा सङ्गठनमा लागेर काङ्ग्रेसप्रति जुन गर्नुपर्ने कार्य नगरिएको देखियो र क्रियाशील सदस्यभन्दा पनि हरेक वडामा कुनै कुनै वडामा भोट कम आएको देखिएको छ। त्यसमा हाम्रो वडामा चाहिँ क्रियाशील सदस्यभन्दा बढ्तै भोट आएको छ, तर भोट आउँदाखेरि पनि हामी वडामा अलिक पछाडि नै पऱ्यौँ र धेरै भोट घटिएको स्थितिमा यो जुन समीक्षा बैठक राखेर श्याम भाइले अब आउने दिनमा स्थानीय चुनाव र प्रदेशको चुनावमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन यो एउटा समीक्षा बैठक राख्नुभएको छ, यो क्षेत्रमै म क्षेत्र सभापतिको नाताले क्षेत्रमै पहिलो यो समीक्षा बैठक जस्तो लाग्छ र अरूमा भएको जानकारी पनि आएको छैन र म जान्नु हरेक इकाइले यो समीक्षा बैठक त राख्नै पर्छ। हाम्रो पनि इकाइ 15 वटा इकाइले समीक्षा बैठक राखेको छैन र त्यो 15 नम्बर इकाइले पनि राख्नुपर्ने नै छ र के कति कारणले हामीले चुनाव हार्यौँ र आउँदा दिनमा हामी कसरी फेरि कांग्रेस फेरि यो वडा काङ्ग्रेसमय र क्षेत्रै काङ्ग्रेसमय गराउनेतिर हामी कसरी जान सक्छौँ भन्ने हेतुले नै यो समीक्षा बैठक राखेको जस्तो लाग्छ। र म क्षेत्रीय सभापति भएर आएदेखि जुन हामीले गरेका कार्यहरू क्षेत्रले जसरी गर्नुपर्थ्यो चुनावमा हामीले हरेक समिति बनाएर क्षेत्रमा प्रचार प्रसार समितिदेखि लिएर समिति बनाएर हरेक महिलादेखि लिएर युवादेखि लिएर हरेकको समिति बनाएका थियौँ। त्यो गर्दा गर्दै पनि हामी चुनावमा पछाडि परेका छौँ र हामी के कसरी पछाडि पऱ्यौँ भन्ने कुरा यो विशेष अधिवेशन गरियो। विशेष अधिवेशन गरेर जुन गगनको नेतृत्वमा देशैभरि 165 निर्वाचन क्षेत्रमा जसरी चुनावमा हामी होमिएका थियौँ र त्यो चुनावमा होमिँदै गर्दाखेरि एउटा काङ्ग्रेसलाई कसरी के भयो, कता भयो, एउटा पुरानो संस्थापन नेताहरूलाई पनि एउटा चुनाव माहौलमा ल्याउन नसकेर पनि यसमा काङ्ग्रेसको भोट घटिएको देखिन्छ। र मैले त हाम्रो जिल्लामा केन्द्रीय प्रतिनिधिहरू आउँदाखेरि पनि जिल्ला कार्य समितिको मिटिङमा पनि मैले भनेको थिएँ, पुरानो संस्थापन नेता कसरी पुरानो नेताहरूलाई कसरी योभन्दा पहिलाको कार्य समिति विशेष अधिवेशनबाट आएको समितिले पुरानो समितिलाई समेटेर चुनावमा जानुपर्छ, एउटा कार्यक्रममा साझा कार्यक्रम गरेर हरेक मतदातामा कांग्रेस एक छौँ है भन्ने भावना देखाउनुपर्छ भनेका थियौँ। त्यो पनि देखाउन नसकिएकोले पनि भोट घटेको जस्तो लाग्छ। र अहिले हामीले फेरि पनि अब अधिवेशन छिटोभन्दा छिटो अधिवेशन गरेर वडा इकाइदेखि नै अधिवेशन गरेर जानुपर्ने जुन तत्काडो देखिएको छ र आउँदो दिनमा यो अधिवेशनले नयाँ ऊर्जाका साथ हामी काङ्ग्रेसी जित्छौँ भन्ने लागेका छ र त्यसैमा हामी अब अग्रसरता देखाउनु पर्नेछ।
केन्द्रको कुरामा धेरै ठुलो विवाद आयो, त्यो त हामी जान नै मिल्दैन, त्यो केन्द्रले मिलाउने कुरा हो, हामी व्यक्तिवादी भएर हुँदैन। अब भोट घट्नुमा एउटा हामीलाई विगतका कमी कमजोरी कांग्रेस अब माले अब एमाले सबै पार्टीहरूमा जुन भएको वितृष्णाहरू थियो नि, त्यसकै प्रस्फुटन हो अहिले यो भएको। जुन अब विगतका पार्टी नेतादेखि सबै तल्लो तलदेखि माथिल्लोसम्म भ्रष्टाचार भएको छ, त्यसलाई मान्छेले सहन सकेनन्, त्यसकै प्रस्फुटन अहिले यहाँ विकल्प खोज। जसरी 64मा माओवादीको विकल्प खोज्दा माओवादी आएर एउटा लट्ठी उठाए नै जित्ने अवस्था थियो भने यसपालि सबै त्यही भएको अवस्था देख्यो क्या। अब हामी अब भोटर यस्तो रात बिहान खट्यो, भोटर अब क्यालकुलेसन 1500 1400 आउँछ भन्ने गयो, मान्छे हेरिन्छ हाल्छ अहिले भोट भन्यो हुन्छ भन्ने हुन्छ, सबै हुन्छ भन्ने हुन्न कसले भन्दैनन्, किन आफ्नो विशेषाधिकार प्रयोग गरिहाल्छ भित्र। त्यो गर्दा नि अब आउला भन्ने थियो, तर लदासमा त सोध्दै नसकेको बेहोसै हुने गरेर भयो क्या भोट चाहिँ। त्यो किन विगतका मान्छेले होइन अब एकचोटि फेर्नै पर्छ भनेको मान्छेले साइलेन्समा बसे क्या।
त्यो एउटा त्यो भने अर्को पाटो भनेको चाहिँ अब हामीले क्रियाशील बनाएको छौँ 160 जना छौँ हाम्रो 15 नम्बरमा। मलाई लाग्छ 160मा 192, 192मा 100 भोट पनि काङ्ग्रेसलाई क्रियाशीलबाट खसेको छैन, यो प्रष्ट छ। यो जति पनि त्यो भोटबाट त जुन काङ्ग्रेसबाट आस्था भएका मान्छेहरू हुन्छन् नि, होइन, काङ्ग्रेस दिनुपर्छ भन्ने भित्री आस्था हुन्छ, क्रियाशील छैनन् तर भित्री आस्था छ कि उनीहरूसँग काङ्ग्रेसको, त्यो मान्छेले भोट दिएको छ कि क्रियाशील त म भन्छु बरु 15 जना मात्रै क्रियाशील बनाऊ के, धेरै नबनाऊ के। यता नै टिपेको छ, उता नै टिपेको छ, ऊ मान्छेको आस्थै छैन। भोलि हाम्रो भनेको यो जिल्ला अधिवेशन, अब अधिवेशन आउँछ, त्यसको लागि एकदम गाह्रो हुन्छ यो भने।
स्थानीय चुनावमा जनसम्पर्क भएको मान्छे चाहिँदो रहेछ। चुनावको दिन चुनावको गएर भोट हाल्ने बेलासम्म अध्यक्ष को, तेरा सदस्य को भन्ने मान्छे चाहिँ हुनु हुँदो रहेछ, मेरो अनुभव एउटा त्यो हो। अनि जनजाति पनि चाहियो, खालि छेत्री बाहुन मात्रै पनि भएन, नेवार पनि चाहियो, छेत्री पनि चाहियो, गुरुङ मिलेसम्म। अब एउटा त जनजातिबाट आइ नै हाल्छ, त्योमा चार पाँचजनामा चार पाँचजनाकै तिरबाट आउनुपर्ने रहेछ। एक ग्रुप हुँदाखेरि पनि भोट मान्छेले बाँडिदो रहेछ क्या। मान्छे चिनेको परिचित जनसम्पर्क भएको व्यक्ति उठाइयो भने जित्यो। फेरि अब यता र उता मान्छे चिन्दै नचिने भोट हाल्ने बेलासम्म पनि तपाईँको अध्यक्ष हेरौँ न भनेर मलाई सोध्न आयो भने चाहिँ त्यो जित्दैन। ल मैले देखाएको चाहिँ त्यही हो।
हाम्रो पर्फर्मेन्स राम्रै रहेछ नि त। हाम्रो पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि अब हामीले त अब त्यो सबैको त्यो अहिलेको त्यो के भन्ने अब यो लहरैले गर्दाखेरि यस्तो भएको होला। यो भइसकेपछि के भयो त भने जस्तो हामी अहिले बसेका छौँ, नजिकै आउँदैछ स्थानीय निकाय निर्वाचन। आउने सरकारले स्थानीय निकायको निर्वाचन भनेको 6 महिना अगाडि ल्याउन सक्छ भन्ने संविधानमा पनि लेखेको छ भन्ने कुरो छ। यो अहिले त यिनीहरू 6 महिना अगाडि नै यिनीहरूलाई स्थानीय निकाय चाहिएको छ, प्रदेश चाहिएको छैन यिनीहरूलाई, स्थानीय निकाय चाहिएको छ। यिनीहरू स्थानीय निकाय क्लिन स्विप गरेपछि प्रदेश पनि क्लिन स्विप हुन्छ। सबै हाम्रो तल 3 तहको चाहिँ 3 तहको सरकार हुन्छ, 3 तहको सरकारै यिनीहरूले आफ्नै सरकार बनाउने कोसिस छ। त्यसलाई चाहिँ हामी 15 वडामा जति छौँ, हामी सबभन्दा बढी अहिले क्रियाशील भनेकै हामी खुमलटारकै होला 15 वडाको। लगभग लगभग हामीसँग क्रियाशील सदस्य मात्रै 80 भन्दा बढी भइसक्यो होला खुमलटारको मात्रै, 100को हाराहारीमा होला। त्यस भएको हुनाले हामी एकजुट छँदैछौँ। अब हामीसँग भएका अब सबैभन्दा कमजोर भनेको अब हाम्रो सातदोबर एकदम कमजोर भयो, हात्तीबन कमजोरै भयो, अब तालचिखेल कमजोरै भयो। बलियो भने त हामी खुमलटार मात्रै रहेछौँ भन्दा हामीले त प्रमाणित गरेका छौँ नि। कसैसँग पनि हाम्रै चाहिँ क्रियाशील साथीहरूसँग नेताहरूसँग भन्दाखेरि पनि हामीसँग त चाहिँ यत्रो क्रियाशील छ, हामी त ल्याएको हो है, हाम्रो त हामी त युनिफाइड भएर बसेका छौँ भनेर अरूलाई पनि यो मेसेज दिन सक्यौँ भने हामी यो चाहिँ आउने स्थानीय निकायको निर्वाचन हामी सुनिश्चित तरिकाले चुनाव जित्न सकिन्छ।
हाम्रो कमजोरीहरू के के छ, यो कमजोरीहरू चाहिँ हामीले बसेर समीक्षा गरिरहनुपर्छ। अहिले कुरा आइसकेको छैन, सातदोबर तालचिखेल हात्ती भन हामी एकदम कमजोर। अब त्यहाँ के कार्यक्रम लैजाने, कसरी लैजाने, मैले त पहिल्यै भने, मलाई उपसभापति बनाउँदाखेरि नै मैले भने यो सङ्गठनिक संरचनाहरूको सबै पुरा हुनुपर्छ भन्ने कुरा हो। किनभने सङ्गठन भने एकजनाले चलाउने पनि होइन, जहाँ जहाँ समस्या छ त्यहाँनिर चाहिँ परिपूर्ति गर्नुपर्छ भने। किनकि हाम्रो सातदोबरको टोल कार्य समितिको सभापति नै छैन, त्यहाँ त हाँक्न त पऱ्यो नि एकजना, कमसेकम एकजना राख्यो अनि 5जना कार्य समिति राख्यो, तपाईँ पदाधिकारी होइन, 5जना त खटिन्छ नि, 6जना होला, 6जना त खटिन्छ नि त होइन। अब त्यहाँ को सभापति राखेकै छैन, त्यो राख्न नसक्नु भनेकै खाली भइसकेपछि त्यसले चाहिँ भ्याकुम क्रिएटले चाहिँ समस्या बनाउँछ।
कार्यक्रममा पार्टीका स्थानीय नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूको सहभागिता रहेको थियो। निर्वाचनमा पार्टीले जितेका क्षेत्रहरूमा सफलताका कारणहरू पहिचान गर्दै आगामी दिनमा पनि त्यस्तै रणनीति अवलम्बन गर्ने प्रतिबद्धता जनाइएको छ। साथै पराजय बेहोर्नु परेको क्षेत्रमा त्यहाँका कमजोरीहरू विश्लेषण गर्दै सुधारका उपायहरूबारे पनि सुझाव आदान प्रदान भएको छ।
जुन विगतमा गरिएका त्यो कार्यकालदेखि चाहिँ जनता आजित भएका छन् हैन, त्यो आजितको चाहिँ रिजल्ट हो यो अहिलेको 82 को चुनावको रिजल्ट। किनभने हाम्रो अभिभावकहरूले गरेको कामको प्रतिफल हामीले पाएको हौँ अहिले, यो बुझ्नु पर्यो पहिलो कुरो हामीले हैन। नेपाली काङ्ग्रेसमा हामी लागेका छौँ, निरन्तर रूपमा लागि नै रहेका छौँ, हिजोको दिन पनि लागेका छौँ, आज पनि लागेका छौँ, भोलि पनि लागेका छौँ। तर हामी मात्र लाग्यौँ के, हामीभन्दा जो अग्रज छन् नि पहिला बस्ने कोही पनि लाग्दिनु भएन, यो स्पष्ट कुरा हो यो। किनभने हिजोको दिनमा जसरी उहाँहरूले एउटा मेजोरिटी देखाइदिएर काम गरिदिएको भएदेखि यो अवस्था आउँथेन होला नि त, क्लिन स्विपै हुने अवस्था त आउँथेन होला।
नयाँ पुरानो सबै अनिवार्य क्रियाशील डाक्टर बस्ने, को को छ एक्टिभ हुने कि नहुने सोध्ने, अलिकति समय राखेर छलफल जति छ हामीले प्रत्येक घरमा गयो भने यो हामीलाई यो यति मतले भने यो मान्छे त्यो होइन, त्यो बेग्लै हो। स्थानीय चुनावमा अलिकति फरकै पर्छ, जो हुन्छ क्यान्डिडेटमा अलिकति यहाँ हामी कहाँ नि टफ कम्पिटिसन हुन्छ है। त्यो कारणले अब हामीले मेहनत गऱ्यो भने हामीलाई निराश हुनु, हामीले सबैले मेहनत गर्नु पर्यो के, एउटा जिम्मा लाएर भएन। अब पहिला मेरो बेस भने के हो, मेरो ओडा हो भनेर हेर्न सक्नु पर्यो सबै। र बाहिर बसेर को कसो पनि कुरा भएन, कुनै पनि कुराहरू आयो भने चिया पसल फलानु यसो यसो होइन कि चित्त नबुझेको कुरा एकाइमा भन्ने, छलफल यहाँ गर्ने हो। जसरी आज बस्यो भने बाहिर बसेर एकै सङ्गठनको बारेमा बाहिर बसेर कुरा गर्नु भएन। हामीले अहिले नै आत्तिनु पर्ने त्यो पार्ट राष्ट्रिय राजनीति बाँकी नै छ, तर हामीले समग्रमा हाम्रो ओडाको कसरी जाने, पहिला हामी जति कांग्रेस छन् क्लिन भएर बस्नु पर्यो, अनि मात्र काङ्ग्रेसको सङ्गठन बन्छ। किनभने मान्छे थुपारेर क्रियाशील बन्ने, भोट अर्को पार्टीलाई हाल्ने भने यो अर्थ छैन, सङ्ख्या थुपारेर मात्र अर्थ छैन। किनभने क्रियाशीलको भन्दा मत नआउने कम हुने भयो भने अब हामी कहाँ त बाँकी भने 400 समानुपातिक 400 छ, 70 मत त बेसी आएको छ नि त। शुभचिन्तक त त्यहाँ रहेछ नि त पार्टी भनेको।
कसैले कसैलाई दोष नदिउँ होइन, सबै हामीले नगरेको भए कसले गर्छ होइन। नयाँ पनि छ। अब हाम्रो सही सरले अब भन्नुभएको छ, अब दुईजना को हो, अब म त चिन्दा पनि चिन्दिनँ, फेरि दुईजना चाहिँ नि पार्टी सभापति भने को हो?
केन्द्रको भने शेरबहादुर र गगन
केन्द्रको कसरी शेरबहादुर कसरी भयो त? शेरबहादुरले कहिले आएर म भने त कहाँ थिए, कहाँ उहाँ कता जानुभयो उहाँ, मैले त त्यो सुनिनँ।
गर्न भने प्रचार प्रसारको उसले त्यही वक्तव्य तैँले हेरे कि रहेछ, वक्तव्य त त्यही आयो त। अनि
त्यो चाहिँ नजाउँ होइन, हामी कसैले कसलाई दोष नदिउँ। मैले त सिधा कुरा पहिला होइन। ल, अब शेरबहादुर देउपा चाहिँ नि हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो भने उहाँ चाहिँ नि चुनावको बेलामा उहाँ नै छैन, कसरी उहाँलाई हामीले मान्ने? म त मान्दिनँ है। तपाईँहरूले मलाई दोष लगाएर कारवाही गर्नुहुन्छ भने यहाँ यी मैले बोलिरहेको छु, यी मिडियामै बोलिदिएको छु, गर्नुहोस् ल। म त यति म भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि हाम्रो सङ्गठन त फेरि बिस्तारै अलिअलि मुक्त हुन्छ नै, हुनैपर्छ होइन। अनि त्यसले गर्दाखेरि केही निर्देशन आएपछि अब हामी कसले त्यो केन्द्र र फेरि त्यो जिल्लाले निर्देशन दिन्छ भनेर बस्नु पनि भएन, किनभने हामीले हाम्रो वडाको हाम्रो पनि इकाइको आफ्नै काम गर्ने काम कर्तव्य छ होइन। त्यसलाई नै मध्यनजर गरेर भोलिको दिनमा यदि हाम्रो सङ्गठन फर्काएर चुनाव जित्ने हो भने हामी आजैदेखि सबैजना कोही कसैसँग मनमुटाव अब कसले कसले भोट हालेन भन्ने कुरा त सबै थाहा छ। फेरि त्यो थाहा हुँदै गर्दा कारबाही गर्दै हुन्छ, फेरि ती भएका पनि जम्मै गयो भने त त्यहाँ पनि समस्या छ। अनि त्यसलाई पनि हेर्नुपर्छ, बरु सम्झाउने बुझाउने राम्रोसित लिएर आएर अब चाहिँ जाँदाखेरि होइन, अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनाव आइसकेपछि फेरि उही लड्ने कुरामा यहीँ मारामारी हुन्छ। आजैदेखि नै चाहिँ एकजना मान्छे चाहिँ ल यो ठाउँको मान्छे चाहिँ यो ठिक छ है, यो मान्छे अध्यक्षको लागि ठिक छ, यो मान्छे सदस्यको लागि ठिक छ, महिला यो ठिक छ भनेर सबै जाति जनजाति दलित होइन, अब अहिले त सबै छन् होइन, त्यो मिलाएर अहिलेदेखि नै एउटा टिम बनाउन सक्यो भने त्यो टिमले लिएर। अनि मेरो चाहिँ रिक्वेस्ट के हो भने सिनियर पर्सनहरूलाई चाहिँ कम्तीमा पनि सिनियर पर्सनहरूले एक ठाउँमा बसेर चाहिँ गरेपछि त्यो सिनियरभित्रको मान्छेले एउटाले भनिसकेपछि सबैले सुन्ने चाहिँ वातावरण बनाउनु पऱ्यो क्या।
हामी काङ्ग्रेसी भएर काङ्ग्रेसी के अरे त्यो चाहिँ देखाउन सकिएन, अपनत्व गर्न सकिएन। हामीले के भने एउटा व्यक्तिलाई दियो पार्टीले, हामीले जोसुकै उठाओस् क्या, हामीले टिकट लिने अब लिने बेला मेरो पनि अब अहिले चाहिँ भयो भने मेरो पनि दावेदार हुन्छ, तर पार्टीले कसलाई दिन्छ त्यसलाई चाहिँ हामीले दिनुपर्छ क्या। मलाई दिएन फलानालाई दियो फलानालाई गर्यो भनेर त्यता लाग्नु हुँदैन। हामीले चाहिँ एकदम आत्मसात गरेर पार्टीले जसलाई टिकट दिन्छ उहाँलाई चाहिँ हामीले चाहिँ एकदम हृदयदेखिको साथ दिनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ र काङ्ग्रेसलाई जिताउनुपर्छ भनेर लाग्यौँ भने हाम्रो सुनिश्चित छ काङ्ग्रेसले जित्छ। अब हामीले त के भने मेरो यहाँ हाम्रो ग्रुपिङ भइदिएछ क्या, सबभन्दा ठुलो कुरो हाम्रो 15 वटामा ग्रुपिङ भइदिएछ, यो फलानतिरको यो फलानतिरको, हामीले त्यो सोच्ने नै होइन। हामी चारतारे झन्डा र रुख हो, चारतारे झन्डा रुखलाई जसले दिन्छ त्यसलाई जिताउने भनेर लाग्यो भने हामीले अवश्य जित्न सकिन्छ। मेरो अब अनुभव यहाँ म त धेरै स्थानीय तहमा जागिर खाएर हिँडेको छु, सबै छ। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ नि काङ्ग्रेसलाई जिताउनुतिर लागौँ, काङ्ग्रेसलाई जसले पार्टीले टिकट दिन्छ त्यसलाई सहयोग गरौँ, तेरो र मेरो भन्नेतिर हामी नलाग्यौँ भने हामीले अब आउने स्थानीय तहमा हामीले जित्न सक्छौँ।
समीक्षा बैठकमा आगामी दिनमा पार्टीलाई थप मजबुत बनाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। बैठकमा पार्टीको सांगठनिक सुदृढीकरण, जनसम्पर्क विस्तार र आगामी राजनीतिक गतिविधिबारे पनि छलफल भएको छ।